हामी यस अधिवेशनमा मुख्य रूपमा यसलाई बजेट अधिवेशन भनिन्छ र यसमा पहिलो नीति कार्यक्रम प्रस्तुत हुने र पास हुने, त्यस नीति कार्यक्रमको आधारमा बजेटका सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत हुने, छलफल हुने र पारित भएर त्यो सरकारलाई पठाइने र त्यसपछि जेठ 15 गते बजेट प्रस्तुत हुने, त्यो चाहिँ निर्धारित दिन छ जेठ 15 गते, हामी सबैलाई थाहा छ। यी धेरै महत्त्वपूर्ण विषयहरू। हामी कस्ता नीतिहरू आगामी आर्थिक वर्षका लागि कस्ता नीतिहरू तय गर्छौँ, कस्ता नीतिका साथ अगाडि बढ्छौँ, कस्तो कार्यक्रम लिएर अगाडि बढ्छौँ, देशलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले र आम चासोका विश्वव्यापी विषयहरू, वातावरणीय प्रश्न, इकोसिस्टमका कुरा, मानवाधिकारका पक्षहरू र विश्वमा बढ्दो तनाव छ त्यसमा हाम्रो भूमिका जस्ता कुराहरूमा पनि हामी ध्यान दिनेछौँ। मैले विश्वास लिएको छु सबै माननीयज्यूहरूबाट दस्तावेजहरू राम्ररी अध्ययन गर्ने, तिनीहरूमा चिन्तन मनन गर्ने, अघिल्ला अघिल्ला दस्तावेजहरूसँग तुलनात्मक अध्ययन पनि गर्ने, अहिलेको परिस्थितिलाई बुझ्ने र गर्नुपर्ने कामहरूको सन्दर्भमा अहिलेका तात्कालिक समस्याहरूलाई कसरी सम्बोधन गर्ने, संसद मार्फत जनताका समस्याहरू संसदमा कसरी उठाउने र देशका विकासका प्रश्नहरू, सुशासनका प्रश्नहरू, यी सबै प्रश्नहरूमा कसरी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ त्यस सन्दर्भमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्ने। बाढी, पहिरो आदिको समय पनि आउँदैछ, त्यसका लागि हाम्रो तयारीका कामहरू, त्यस सम्बन्धमा जानकारी लिने, कस्तो भइरहेको छ, के भइरहेको छ, अरू कुराहरूमा पनि जानकारी लिने, यी कामहरू गर्नु जरुरी छ। र अरू जनताका समस्याहरू उठाउने कुराहरू, आफूले जानेका थाहा पाएका ठाउँहरू, आफ्नो निर्वाचन क्षेत्र वा आफ्नो जिल्ला, प्रदेश, कतै पनि घटेका घटनाहरू, कहीँ कोही अन्याय अत्याचारमा परेको छ कि, महिलाहरूमाथि हिंसा, हेरेसमेन्ट केही जस्ता कुराहरू भएका छन् कि, अथवा पछाडि परेको समुदायलाई हेप्ने होच्याउने कामहरू, अन्यायमा पार्ने कामहरू भएका छन् कि, यस्ता कुराहरूको सन्दर्भमा निर्भीकतापूर्वक आवाज उठाउने र समयमै आवाज उठाउने जस्ता कामहरू पनि गर्न पछाडि पर्नु हुँदैन। हामी यहाँ आएको जनताका लागि हो, जनतालाई सेवा सुविधा पुर्याउन, उनीहरूका पिरमार्का बुझ्न र हटाउनका लागि हो। हामी यहाँ आएको देशमा सुशासन दिन। सुशासनमा मुख्य रूपमा दुईटा पक्ष पर्दछन्। एउटा जनतालाई दिनुपर्ने सेवा सुविधा ठिक समयमा सरल ढङ्गले, सहज ढङ्गले उपलब्ध गराउने, अर्को सुशासनका बाधाहरू, भ्रष्टाचार, कमिसन तन्त्र आदिका विरुद्ध। र अर्को कुरा, हामीले आर्थिक, सामाजिक, सांस्कृतिक प्रश्नका कुरा उठाइरहँदा सामाजिक मूल्य मान्यताहरू, हाम्रो समाजका हाम्रा सांस्कृतिक मूल्यहरू, एक अर्कालाई, एक अर्का जातलाई, भाषालाई, धर्मलाई, संस्कृतिलाई, चाडबाडहरूलाई, रीतिथितिहरूलाई होच्याउने होइन, सम्मान गर्ने। कुनै कुरामा कमी छ भने र अन्धविश्वास जस्ता कुराहरू, अन्धविश्वासलाई लिएर मान्छेमाथि प्रताडना गर्ने कुराहरू, बोक्सी जस्ता कुराहरू, यस्ता कुराहरूको सन्दर्भमा हाम्रो विरोध प्रखर हुनुपर्दछ। अहिलेको समयमा पनि अनेक विकृतिहरू छँदैछन्। त्यस्ता विकृतिहरू त्यसलाई अन्त्य कसरी गर्ने, त्यसको आम जागरणको आवश्यकता छ, जनजागरणको, त्यो कसरी गर्न सकिन्छ जस्ता कुरा र जनजागरणका अन्य तमाम पक्षहरू कसरी उठाउन सकिन्छ, यस्ता कुराहरू पनि उठाउन चाहिँ ध्यान दिनुपर्छ। र बोल्नका लागि बोल्ने होइन, अर्थपूर्ण ढङ्गले बोलिनुपर्दछ। जनताका आवाज, देशका आवाज, तत्काल जनताले भोगिरहेका समस्या समाधानका निम्तिका प्रयासहरू हाम्रा बोलाइमा प्रतिबिम्बित हुनुपर्दछ। निरर्थक, झुट, भ्रमपूर्ण, असभ्य, अश्लील जो केही पार्टीहरूका नाउँमा केही व्यक्तिहरूले संसदभित्र पनि बोल्ने गरेका छन्, त्यस्तो प्रवृत्ति हामी गर्दैनौँ, हामी बोल्दैनौँ। र हामीले एउटा मर्यादित, सुसंस्कृत, सभ्य तरिकाले तथ्यमा आधारित, प्रमाणमा आधारित तथ्य कुराहरू साहसिक ढङ्गले प्रस्तुत गर्छौँ। हाम्रो कुरा त्यो। त्यसकारण म सबै साथीहरूलाई यस ढङ्गले कुराहरू राख्न आग्रह गर्न चाहन्छु। हामीले सत्यको उजागर गर्नुपर्दछ। हामीले राष्ट्रियताको पक्षमा स्पष्ट दृष्टिकोण राख्ने, अडान राख्ने, उभिने काम गर्नुपर्दछ। राष्ट्रलाई विभिन्न ढङ्गले कमजोर पार्ने खालका क्रियाकलाप र प्रवृत्तिहरू, त्यस्ता कुराहरूलाई आलोचना गर्नुपर्दछ र त्यस्ता कुराहरूलाई हामीले अलिकति तिखै आलोचना गर्नुपर्छ, किनभने देशभन्दा ठुलो अर्को कुरा हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, स्वर्गभन्दा पनि ठुलो महान भनेको देश हो। देशप्रति जसको निष्ठा छैन त्यस्ता तत्त्वहरूलाई हामीले तिनको असली चेहरा, तिनको मकुण्डो उतार्नुपर्छ। हामीले देशभक्तिको भावनालाई, देशभक्तिका पक्षहरूलाई उजागर गर्नुपर्दछ, त्यसमा दृढता राख्नुपर्दछ, जनतालाई जागरुक बनाउने काम गर्नुपर्दछ। यी कुराहरूमा सबै मान्यजीहरूको ध्यान जान्छ भन्नेमा र हाम्रो भूमिका प्रम्प्ट, छिटो, छरितो, तत्काल प्रत्युत्पन्नमति, तत्काल बेठी कुराहरूको विरुद्ध बोल्ने त्यो तरिका अवलम्बन गर्नुपर्दछ। बासी कुराहरूको सन्दर्भमा बोलेर त्यति अर्थ हुँदैन। हिजो कसले के बोलेको थियो भन्ने कुराको प्रतिवाद आज गरेर त्यति हुँदैन। त्योभन्दा ताजा कुरा, आज बोलिएका गलत कुराको प्रतिवाद आजै हुनुपर्दछ। त्यसो भएर यस्ता पक्षहरूमा साथीहरूले ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यी त शून्य समयका कुरा भए, विशेष समयका कुरा भए, आकस्मिक परिस्थितिका कुरा भए। हामी शून्य समयमा बोल्छौँ, विशेष समयमा बोल्छौँ। अर्को एउटा ढ्यापढ्यापे समय भन्ने छ। ढ्यापढ्यापे भन्ने शब्दै नमिल्दो हो। संसद जस्तो ठाउँमा ढ्यापढ्यापे समय भन्ने पनि थिति बिनाको त्यो शब्दै मिल्दैन। ढ्यापढ्यापे
अहिले हामीले नियमावलीमा आकस्मिक।
आकस्मिक भनिएको छ होइन, अहिले आकस्मिक। अब त्यो साँच्चै आकस्मिक परेको हुनु पऱ्यो नि, कसैलाई गाली गर्नका लागि आकस्मिक समयको त्यस्तो प्रयोग गर्नु हुँदैन। हामीले ओजनदार ढङ्गले आकस्मिक आइपरेको कहीँ कतै केही नराम्रो कुरा भएको छ कि, केही भएको छ कि भन्ने कुरा हेर्न पर्दछ। जस्तो आकस्मिक अथवा दिनसँग सम्बन्धित कुराहरू बोल्ने, दिनसँग सम्बन्धित अघि माननीय प्रमुख सचेतकले कुराको प्रारम्भमा भन्नुभयो, आज मनमोहन अधिकारीज्यूको 26औं स्मृति दिवस हो। म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु भनेर उहाँले भन्नुभयो। यो चाहिँ समसामयिक अथवा दिन अनुसारको कुरा हो। यो कुरा भोलि भनेर त्यति प्रभावकारी हुँदैन।
त्यसकारण म सबै साथीहरूको तर्फबाट म पनि भन्न चाहन्छु कि मनमोहन अधिकारीजीप्रति पुरा सम्मान हामी व्यक्त गर्दछौँ। हाम्रो दलको नेता हुनुहुन्थ्यो, यस देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसो भएर उहाँप्रति पुराका पुरा हामी सम्मान व्यक्त गर्दै आज उहाँ 56 साल वैशाख 13 गते उहाँ बित्नुभएको थियो। आज 26 वर्ष बितेका छन् र 26औँ पुण्यतिथि हामीले आज बिहान मनायौँ। म थिइनँ, म आज लुम्बिनी जानुपर्ने थियो, त्यहाँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन थियो, म त्यसमा गएको थिएँ। र यता जो साथीहरू हुनुहुन्थ्यो साथीहरूले मनाउनु भएको छ। यस्ता सामयिक कुराहरू पनि बोल्नुपर्ने हुन्छ, समसामयिक विषयमा बोल्नुपर्ने हुन्छ। यस्ता कुराहरूमा मान्यजीहरूले अलिक ध्यान दिनुहोला। हामी आन्दोलनका अग्रजहरूप्रति अरू जस्तो संकीर्ण दृष्टिकोण राख्दैनौँ, अलिक फराकिलो दृष्टिकोण राख्छौँ। कुन पार्टीमा लागेको थियो, आन्दोलनमा योगदान गर्ने मान्छे कुन पार्टीमा लागेको थियो भनेर हेर्दैनौँ। आन्दोलनमा योगदान गरेको, बलिदान गरेको, सङ्घर्ष गरेको, दुःख कष्ट भोगेको, जुन पार्टीमा लागेको भए पनि दुःख कष्ट भोगेको हो, डेमोक्रेसीका लागि दुःख कष्ट भोगेको हो, देशका लागि भोगेको हो भने हामी त्यसलाई सम्मान गर्छौँ। संकीर्ण दृष्टिकोण हामी राख्दैनौँ। यी चिजहरू हाम्रो साथीहरूले बुझ्ने भएको छ। अब अहिलेको परिस्थितिको सन्दर्भमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हिजोसम्म आगै बाल्न खोजेका थिए। शेरबहादुर देउवाजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि, आइपुग्ने बित्तिकै ओर्लिने बित्तिकै पो ढल्छ कि जस्तै पारेका थिए। ढलो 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 ढलिहाल्यो, अब बाङ्गिसकेको छ, शेरबहादुर देउवाजी आइपुगेपछि ढलिहाल्छ भनेर। अस्तिका दिन मैले साथीहरूलाई भने, ए यो भ्रम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भ्रम फिजाइरहन्छन्, यसको पछाडि चाहिँ नकुद्नुहोस् है साथीहरू, काममा लाग्नुहोस्, मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्। अब एकपल्ट जवाफ दियो सरकार ढल्दैन भन्यो, ढल्छ भन्छ फेरि अर्काले कहाँ पुगेर ढल्छ भने नि भन्ने, त्यसो होइन नि त। ढल्दैन भनिसकेपछि सिद्धियो नि, हामी भनिरहेका छौँ ढल्दैन। अनि फेरि के त्यो त्यस्ता हल्लाखोरहरूका कुराहरूका पछाडि किन कुदिरहने? त्यसकारण मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्, अहिलेदेखि चाहिने काममा लाग्नुहोस्, यो हल्लामा नलाग्नुहोस्, हल्लाका पछाडि नकुदौँ भनेर मैले भनेको थिएँ। सरकार ढल्छ कि रहन्छ कि यो यसमा नलाग्नुहोस् तपाईँहरू, त्यसको जिम्मा हामीलाई छोडिदिनुहोस्, आफ्नो काम गर्नुहोस्, चुनावका पछाडि लाग्नुहोस् भनेपछि ल अब प्रधानमन्त्रीले नै आस मारिसकेछन् भनेर त्यता व्याख्या गरेर कुदे। प्रधानमन्त्रीले भनेका कुराले तरङ्ग ल्यायो भनेर। नेपाली भाषा बुझ्दैनन् कि के भएको त्यो बुझ्दिनँ। त्यस कारण यस्तो कुरालाई केही मैले भनिरहनु परेन। शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाफ दिनुभयो, खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे हल्ला गर्नेहरू। त्यति चाहिएको रहेछ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खत्राक्कै हुँदो रहेछन् फेरि थुचुक्कै पुरपुरा हात लाएर। कति विदेशतिर कति हेर्न सक्यो भने हाम्रा दुईटा छिमेकी 150 करोड 150 करोड जनसङ्ख्या भएका जसो त्यस्तो जनसङ्ख्या भएका देश छन्। अब तिनीहरूमध्ये ती 150 करोड मान्छेमध्ये कसको अनुहार उज्यालो भयो, कसको अलिक उज्यालो भएन, त्यो कसले के बोल्छ भन्ने कुरा एउटा पूर्व राजदूतले अस्ति बोल्दै गरे मैले सुनेको थिएँ, नेपालको के आइडेन्टिटी नै केही छैन। हाम्रो जस्तै, हामी जस्तै भात खान्छन्, हामी जस्तै दाल खान्छन्, हामी जस्तै तरकारी खान्छन्। के आइडेन्टिटी छ उनीहरूको भन्नुहोस्? सन्चो छ कि छैन कि के हो, पहिले त अचम्म लाग्यो। के भन्यो, नेपालको के आइडेन्टिटी छ? परिचय नै छैन नि नेपालको। हामी जस्तै दाल भात तरकारी खान्छन्, सबै कुरा मिल्छ। महिलाहरूले साडी लाउँछन्, पुरुषहरूले प्यान्ट सर्ट अथवा दौरा सुरुवाल उनीहरू लाउँछन्, या कुर्ता सुरुवाल लाउँछन्, सबै कुरा मिल्छ त। अनि नेपालको के परिचय छ? एउटा राजदूतले भनेको, डिप्लोमेटले भनेको, नेपाललाई होच्याउन खोजेको हो त्यो। ती व्यक्तिमा बडा राष्ट्र अहङ्कार छ। तिनले सोभरेन्टी भन्ने बुझ्दैनन्, देशको स्वाधीनता भन्ने कुरा बुझ्दैनन्। तिनले आकार मात्रै हेर्छन्, तिनले पपुलेसन मात्रै हेर्छन्, अथवा यस्तै कुराहरू के हेर्छन्। सोभरेन्टी बुझ्दै बुझ्दैनन्, साइज बुझ्छन्। त्यही बोल्दै थिए, मैले यसो हेरेको थिएँ। के छ र आइडेन्टिटी, के परिचय छ, आफ्नोपन भनेको के छ नेपाल? नेपालमै राजदूत भएर कति वर्ष बसेर गएको मान्छे बोलाइदिए। यस्ता मान्छेहरूका बकवास गर्ने मान्छेहरूका कुराका पछाडि हामी लाग्ने होइन। ती हाम्रो सार्वभौम सत्तालाई सम्मान गर्न नसक्ने सङ्कीर्ण मनका मान्छेहरू हुन्। त्यस्ता एकाध मान्छेहरूले केही भने भनेर त्यसलाई फेरि देशकै सोचाइ हो, देशकै दृष्टिकोण हो भनेर बुझ्नु हुँदैन। व्यक्तिगत कुण्ठा, व्यक्तिगत आग्रह त्यस्तो पालेर बसेका केही मान्छेहरूको व्यक्तिगत कुराहरू त्यस्ता हुन्छन्। त्यसप्रति हामी कुनै वास्ता गरिरहनु पर्ने आवश्यकता छ। तब मैले धेरैपल्ट भन्ने गरेको छु, यो हाम्रो भूबनोट, भूराजनीति, भूबनोट त अहिले बनाइदिया हो र हामीले, यो त सदियौँदेखि छ। यही भूबनोटले नेपाललाई सदैव स्वाधीन राख्यो। 5000 वर्षभन्दा लामो इतिहास हाम्रो छ। थोरै देश होलान् त्यति लामो इतिहास भएका, जति लामो इतिहास हाम्रो छ। अनि भू राजनीतिमा होसियार हुनुपर्ने के भनेको थियो? भू राजनीति, भू राजनीति, यही भू राजनीतिले त चीन उत्तरपट्टि जहिले पनि थियो, जहिले पनि उत्तरैमा छ चीन। यो नयाँ बन्या हो भू राजनीति। भारत दक्षिणमै छ, पूर्वतिर पनि भारत छ, पश्चिमतिर पनि भारत छ। यो नयाँ कुरा आइलाग्यो हो र भू राजनीति, भू बनोट, हाम्रो भौगोलिक अवस्थिति यो नयाँ हो। यही भू बनोटमा ठुला ठुला राष्ट्रहरू उपनिवेश हुँदाखेरि हामी स्वाधीन बसेका होइनौँ। यही भू राजनीतिमा, यही भू बनोटमा, यही भौगोलिक अवस्थितिमा यो कुनै नयाँ चिज होइन। त्यसकारण म मान्यजीहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्तो कुराहरूको अपव्याख्या गरेर आफ्नो कमजोर धनु भन्छ नि, कमजोर धन हुने वा देशप्रेममा न्यूनता हुने, हुती कम्ती हुने मान्छेहरूका तर्कहरू, कुतर्कहरू यस्तोका पछि लाग्नुपर्ने, यस्तोमा ध्यान दिइरहनुपर्ने कुनै आवश्यकता छैन। हाम्रो भूबनोट गजबको छ। यति सुन्दर भूबनोट, यति सुन्दर स्रोतयुक्त हिमाल छ, यति सर्वोच्च शिखर कति हुन् कति छ, अनि केटु एउटा दोस्रो हिमाल छ, बाँकी त तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ हामीसँगै छन् त।
अथवा यति छोटो ठाउँमा यति भौगोलिक डाइभर्सिटी छ अनि यति जैविक, यति वनस्पतीय डाइभर्सिटी छ। यो भौगोलिक, जैविक र वनस्पतीय आदि प्राकृतिक डाइभर्सिटीले सामाजिक डाइभर्सिटी त्यो पनि पैदा गरेको छ। यो हाम्रो सम्पदा हो, सम्पन्नता हो। तसर्थ हिमाली भेगका चिजहरू पनि हामीसँगै छन्, समुद्र छेउका चिजहरू पनि हामीसँगै छन्। त्यसो भएर सुपारी, नरिवल जस्ता समुद्रका किनारमा हुने चिजहरू पनि हामीसँग छन्, उत्तरका चिज पनि छन्। हामीसँग व्हेल माछा, डल्फिन कहिले कहिले कोशीमा आइपुग्छ, समुद्रका चिजहरू पनि। त्यसकारण हामीले कुनै प्रकारको इन्फेरियरिटी कम्प्लेक्स भन्छ नि, हीनताबोधि ग्रन्थि पाल्नुपर्ने कुनै आवश्यकता छैन, हीनता लिनुपर्ने कुनै आवश्यकता छैन। Nepal is a great country, महान देश हो, त्यो मात्रै हामीले बुझ्नुपर्छ। यसमा ढुक्क भएर हामी अगाडि बढ्नुपर्छ। यो भूबनोट, भू राजनीति, भू अवस्थिति आदिका कुरा गरेर अल्मलिनुपर्ने केही आवश्यकता छैन। हाम्रा विकासका काममा हाम्रा साधन स्रोतहरूलाई प्रयोग गरेर हामी विविधतालाई एकतामा बदल्दै अगाडि बढ्नुपर्छ। आजको आवश्यकता त्यही हो। हाम्रो राजनीति राष्ट्रियताको राजनीति, राष्ट्रिय एकताको राजनीति, राष्ट्र निर्माणको राजनीति, राष्ट्रमा सुशासन र शान्तिको राजनीति, हाम्रो राजनीति त्यही हो। विकासको राजनीति र समृद्ध नेपाल, सुखी नेपालीको राजनीति। कोही पछि नपरोस्, सबै नेपाली समृद्ध हौन्, सुखी हौन्। हरेकको अवस्था खर्चभन्दा आम्दानी बढी होस्, बचतको स्थितिमा हरेक परिवार होस्, त्यसका निम्तिका प्रयास हाम्रो राजनीति, असल छिमेक सम्बन्ध हाम्रो राजनीति। राजनीति भनेको पृथक केही कुरा हुँदैन। हामीहरू दैनिक जीवनमा सकारात्मक परिवर्तन ल्याउने, समाजमा सुसम्बन्ध, देशमा सुशासन, विकास, यही चिज हो राजनीति। यही कसरी गर्ने भन्ने कुरा हो राजनीति। राजनीति भनेको इमान कि बेइमानको कुन बाटो छान्ने भन्ने कुरा हो। हामी इमानको बाटो छान्छौँ, इमानको राजनीति गर्छौँ। हाम्रो राजनीति यही हो, जनताको सेवाको राजनीति, विकासको राजनीति हाम्रो राजनीति हो। हामीहरूलाई आरोप लगाएर, लाञ्छना लगाएर, होच्याएर भन्दा आफ्ना कामले अगाडि बढ्छ। त्यसकारण विकासका कुराहरूमा हाम्रो ध्यान छ, हाम्रो रुचि छ।